यो भिडियो हेर्ने सबैजना प्रिय मित्रहरूलाई केनेसिस मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत अनि जय मसीह भन्दछौँ। फेरि पनि तपाईँहरूको माझमा परमेश्वरको वचन लिकन म आएको छु र आज चाहिँ म फरक विषयमा परमेश्वरको वचनबाट बोल्न गइरहेको छु। आजको मेरो वचनको शीर्षक छ भ्रमको विचार। अनि यो चाहिँ मैले पहिलो शमूएल 22 अध्यायको 6 देखि 23 पदबाट लिएको छु। भ्रमको विचारको अर्थ चाहिँ जुन कुराहरू गलत छन्, जुन कुरा वास्तविकता होइन, ती सबै कुरा झुटो हुन्, तर त्यसलाई चाहिँ फेरि सत्य हो भनेर आफ्नो मनमा लिनु चाहिँ त्यसलाई चाहिँ भ्रमको विचार भनेर भनिन्छ। अनि यसले चाहिँ मानिसलाई चाहिँ उन्नति प्रगतितिर लाँदैन, तर यसले चाहिँ मानिसलाई हानि नोक्सानी हुने काम गर्दछ, किनभने उसको मनमा चाहिँ जहिले पनि गलत विचारहरू, गलत सोचहरू नै आइरहेको हुँदछ र यसलाई नै उसले सत्य मानिरहेको हुँदछ। यो भ्रमको विचारलाई मेडिकल भाषामा चाहिँ डिल्युजनल डिसअर्डर भनेर भनिन्छ। यो डिल्युजन डिसअर्डर भनेको चाहिँ भ्रमको विचार हो, अर्थात् जुन कुराहरू वास्तविकता नै छैन, जुन कुराहरू साँचो नै होइन, तर त्यसैलाई चाहिँ सत्य हो भनिकन लिने विचारलाई चाहिँ डिल्युजनल डिसअर्डर भन्दछ। अनि यसलाई अझ प्रष्टसँग भन्न हामीले सक्दछौँ, यो चाहिँ भ्रमको विचार हो, वास्तविकता होइन, तर त्यसमा नै कल्पना गरिराख्ने, त्यसैमा नै डुबिराख्ने। यहाँनिर चित्रमा हेऱ्यो भने एकजना जवान मान्छे छ, उसलाई चाहिँ यो डिल्युजन डिसअर्डरको रोगले सताएको छ। उसले ऐनामा हेर्छ अनि ऐनामा हेर्दाखेरि उसले आफ्नो अनुहार नदेखेर एउटा बुढो मान्छेको अनुहार देख्दछ। अनि उसले त्यहाँनिर अब सोच्न थाल्दछ, म बुढो भइसकेँ। तर वास्तविकतामा ऊ जवानै छ, तर उसले के सोचिरहेको छ, के देखिरहेको छ भने म चाहिँ बुढो भइसकेँ, मेरो उमेर ढल्किसक्यो, अब म चाँडै मर्दैछु भन्ने त्यो सोच उसलाई आइरहेको छ। यो मानिसलाई पनि डिल्युजन डिसअर्डर भएको छ। अनि उसको पेसा हो रेलवे स्टेसनमा भारी बोक्ने। अनि उसले दिनभरि भारी बोकेर पैसा कमाउँदाखेरि पनि उसलाई कहिले पनि पुग्दैन। तर पनि उसलाई के भ्रम छ भने उसले आफैले आफूलाई सलमान खान भनिकन मानिसहरूलाई चिनाउने गर्दछ। म चाहिँ सलमान खान हुँ भनेर मानिसहरूलाई भन्दै हिँड्छ। तर वास्तविकतामा ऊ सलमान खान होइन, ऊ एउटा साधारण भारी बोक्ने ऊ व्यक्ति हो। यो डिल्युजन डिसअर्डर भएका मानिसहरू एकदमै नर्मल हुन्छ, ऊ अरू मानसिक रोगी जस्तो ऊ हुँदैन, त्यसै कारण पहिचान गर्नलाई गाह्रो हुँदछ। तर त्यही गलत सोचमा ऊ रहन्छ, मनमा पनि त्यही कुराहरू खेल्छ, जुन कुराहरू वास्तविकता हुँदैन, तर त्यही कुराहरू चाहिँ वास्तविकता हो, सत्य हो भनेर आफ्नो मनमा सोचिराख्छ, कल्पनामा डुब्छ भने पछि गएर त्यो मान्छेलाई प्यारानोइड डिल्युजन डिसअर्डर हुन सक्दछ। अनि यो भनेको चाहिँ अब ऊ चाहिँ मानसिक रोगी भइसकेको छ, अब पागलपनको हदमा ऊ पुगिसकेको छ। अनि यस्तो मानिसहरू, यो प्यारानोइड डिल्युजन डिसअर्डर भएका मानिसहरू उसको लागि र अरूको लागि पनि खतरनाक हुन सक्दछ। डिल्युजनल डिसअर्डर भएका मानिसहरूमा यस्ता सिम्टमहरू हुँदछ। पहिलो नम्बरमा छ, जुन कुरा वास्तविकता होइन त्यसलाई नै सत्य मान्दछ, अर्थात् जुन कुरा साँचो होइन त्यसलाई नै आफ्नो मनमा चाहिँ लिइराख्दछ। दोस्रो नम्बरमा छ, खालि गलत कुराहरूलाई मात्रै सोच्ने गर्दछ, त्यो भ्रमको विचारलाई उसले आफ्नो दिमागमा राखिराख्दछ। तेस्रोमा छ, शङ्का धेरै गर्ने। यस्ता मानिसहरू चाहिँ हरेक कुरामा शङ्का गर्ने गर्दछन्। चौथोमा छ, आफू असुरक्षित भएको महसुस गर्ने। कसैबाट उसलाई त आक्रमण हुन्छ, कसैले चाहिँ उसलाई मार्न खोजिरहेको छ, कसैले चाहिँ उसलाई सिद्ध्याउन खोजिरहेको छ भन्ने त्यस्तो महसुस गर्ने। हिटलर जसले 60 लाख यहुदीहरूको हत्या गरेको थियो र साथसाथै उनकै कारणले गर्दाखेरि दोस्रो विश्वयुद्ध पनि भएको थियो र ऊ पनि डिल्युजनल डिसअर्डर भएको व्यक्ति थियो। हिटलरको समयमा यहुदीहरू युरोपभरि छरिएर बसिएको थियो र यहुदीहरू एकदमै विद्वान थिए र साथसाथै उनीहरू उद्योगपतिहरू पनि थिए, विभिन्न उच्च ओहदामा रहिकन काम गर्ने गर्दथ्यो। हिटलरलाई त्यो भ्रमको विचार आयो, अब यहुदीहरूले मेरो देश लगायत युरोपलाई लिन्छन् र उनीहरूले अब हामीलाई दास बनाउँछन् र सबै कुरा उनीहरूले हातमा लिएपछि हामी केही मोलको हुँदैनौँ भन्ने उसलाई त्यो भ्रमको विचार आएको कारणले गर्दाखेरि ऊ पछि गएर प्यारानोइड डिल्युजन डिसअर्डर भयो, अर्थात् ऊ पागलपनको हदमा गयो। अनि त्यसै कारण उसले यहुदीहरूलाई सर्वनाश गर्न खोजे। जब दाउदले गोलियतलाई मारे त्यो दिनदेखि नै साउल राजा दाउदप्रति एकदमै नकारात्मक थियो। उसको हृदय कठोर भएको थियो दाउदप्रति र ऊ एकदमै डाहा गर्ने व्यक्ति बनेको थियो। साउल राजाले दाउदलाई मार्न पनि खोजिरहेको थियो, किनभने साउलमा त्यो भ्रमको विचार आइरहेको थियो, अब दाउदले मेरो सत्ता लिन्छन्, अब उसले मलाई मार्छन् र सबै मानिसहरूले पनि दाउदलाई मन पराउँछन् भन्ने त्यो भ्रमको विचारले गर्दा ऊ हमेसा त्यो मौकाको खोजीमा थियो, दाउदलाई कसरी हुन्छ मार्नलाई। साउल राजाले दाउदलाई मार्न खोजेको कारणले गर्दाखेरि दाउद भागी हिँड्नुपर्ने अवस्थामा पुग्दछ। कहिले ओडारमा, कहिले अरूको घरमा ऊ बस्नुपर्ने अवस्था आउँदछ। पहिलो शमूएल 22 अध्यायको 6 पददेखि हामीले त्यहाँनिर हेऱ्यौँ भने साउल राजाले आफ्ना मानिसहरूलाई प्रश्नसहित बहकाउन खोजिरहेको छ। उसको यहाँनिर पहिलो प्रश्न छ आफ्नो मानिसहरूप्रति, दाखबारी कसले दिएको, दाउदले कि मैले? के दाउदले तिमीहरूलाई दाखबारी दिन्छ र भनेर प्रश्न गरिरहेको छ। यसै गरी 7 पदमा हामीले पाउन सक्दछौँ, उसको दोस्रो प्रश्न छ, के दाउदले तिमीहरूलाई सेनापति बनाउँछ र? सेनापति त मैले बनाएको होइन, किन अनि तिमीहरू दाउदको पक्षमा लिन्छौ? सेनापति त म बनाउँछु तिमीहरूलाई, मैले बनाएको हुँ, अझै तिमीहरूलाई म ठुल्ठुलो पदहरू दिन सक्छु भनिकन दोस्रो प्रश्न गरेको छ। यसै गरिकन 7 पदमा पनि हामीले पाउन सक्दछौँ, साउल राजाले आफ्ना मानिसहरूलाई तेस्रो प्रश्न गर्दछ, किन तिमीहरू मेरो विरुद्धमा षड्यन्त्र रच्दछौ? मेरो छोरा जोनाथन पनि त्यो यिशैको छोरा दाउदसँग मिलेको छ, तिमीहरूले मलाई बताएनौ, तिमीहरू पनि मेरो पक्षमा छैनौ। मैले तिमीहरूलाई दाखबारी दिएँ, तिमीहरूलाई सेनापति बनाएँ, जो यिशैको छोरा त्यो गोठालो त्यो के कामकै छैन, त्योसँग केही पनि छैन, र पनि तिमीहरू त त्यसको पक्षमा हुन्छौ, किन तिमीहरू मेरो विरुद्धमा खडा भइरहेको छौ भनिकन साउल राजाले ती मानिसहरूलाई बहकाउन खोज्दछ। साउल राजाले यी कुराहरू गरिरहेको अवस्थामा उनको इन्फर्मर अर्थात् खबरीले त्यहाँ एउटा खबर ल्याउँदछ। हामीले यो पहिलो शमूएल 22:9 र 10 पाउँछौँ। अनि त्यो व्यक्तिले भन्दछ साउल राजालाई, मैले यिशैको छोरालाई नोबमा अहितूबको छोरा अहिमेलेक कहाँ आइरहेको देखेँ। अहिमेलेकले दाउदको पक्षमा परमप्रभुसित सल्लाह मागे। त्यसपछि तिनले खानेकुरा र पलिस्ती गोलायतको तरबार पनि दाउदलाई दिए। साउल राजाले ती मानिसहरूलाई बहकाइरहेको बेलामा आफ्नो इन्फर्मरबाट यो खबर सुन्दा उनको मनमा यस्तो विचार आउँदछ कि दाउद, अहिमेलेक र अन्य पुजारीहरू मिलिकन मेरो विरुद्धमा ठुलो षड्यन्त्र गर्दैछ र मेरो हत्याको योजना बनाउँदैछ भन्ने उसलाई भ्रमको विचार मनमा आउँदछ। अहिमेलेक र दाउद भेट भएको चाहिँ साँचो हो, यो कुनै झुट थिएन। अहिमेलेकले दाउदको पक्षमा परमप्रभुसित सल्लाह मागेको थियो, उनले कुनै गलत काम गरेको थिएन।
किनभने ऊ भागी हिँड्नुपर्ने अवस्थामा थियो। त्यसैको कारण गर्दाखेरि अहिमेलेकले दाउदको पक्षमा परमप्रभुसित सल्लाह मागेको थियो। अनि त्यसपछि अहिमेलेक र दाउद सँगै बसेर खानेकुरा खाएको थियो र त्यति बेला नै दाउदलाई अहिमेलेकले गोलायतको तरवार पनि दिएको थियो। दाउद र अहिमेलेकको भेट हुँदा उनीहरूले साउल राजाको विरुद्धमा कुनै षड्यन्त्र हुने काम कुराहरू गरेको थिएन। उनीहरूले साउल राजाको नाम पनि लिएको थिएन। जुन कुरा सत्य थिएन, साउल राजाले त्यसलाई नै अब सत्य मान्दछ। उनको मनमा भ्रमको विचारले बास गर्दछ, सँगै शङ्का उसको मनमा आइराख्दछ। अब उसलाई प्यारानोइड डिल्युजन डिसअर्डर हुँदछ, अर्थात् पागलपनको हदमा अब ऊ जाँदछ। पहिलो शमूएल 22:11-18 हामीले त्यहाँनिर पढ्यौँ भने राजा साउलले नोबका पुजारी अहिमेलेक र अन्य पुजारीहरूलाई आफू कहाँ बोलाउँदछ र उनले यसरी भन्दछ, तिमी र यिशैको छोरा अर्थात् दाउदले मेरो विरुद्धमा षड्यन्त्र गरिरहेका छौ, तिमीहरूले मेरो विरुद्धमा कुरा काटिरहेका छौ, तिमीहरूले केही न केही योजना बनाइरहेका छौ मेरो विरुद्धमा, त्यसै कारण तिमी मारिनुपर्छ, तिमी र तिम्रा सबै परिवारहरू र अन्य पुजारीहरू पनि सबैजना मारिनुपर्छ भनेर साउल राजाले भने। पुजारी अहिमेलेकले साउल राजालाई भन्दछ, हजुर मैले केही षड्यन्त्र गरेको छैन, हजुरको विरुद्धमा म कहिले पनि खडा भएको छैन। हो, मैले परमेश्वरसँग सल्लाह मागेको हुँ, दाउदको पक्षमा उसँग खाना खाएको हो, तरबार दिएको हो, तर मैले तपाईँको विरुद्धमा दाउदसँग कुनै कुरा गरेको थिएन र हजुरले मलाई दोष लाउनु हुने छैन भन्ने म आशा गर्छु भनेर अहिमेलेकले साउल राजालाई भने। राजा साउलले पुजारी अहिमेलेकको कुरालाई पत्याएन, किनभने उनको मनमा भ्रमको विचार आएको थियो, उनको मनमा शङ्कै शङ्का थियो। पुजारी अहिमेलेकले सत्य भनेको कुरालाई पनि उनले असत्य मानिरहेको थियो अनि उसलाई सबै कुराहरू झुट लागेको थियो। अनि त्यति बेला नै उनले पुजारी अहिमेलेक र नोबको पुजारीहरूको हत्या गर्नलाई आदेश दिएको थियो। पहिलो शमूएल 22:17-19 हामीले पाउन सक्दछौँ। यहाँनिर एकजना व्यक्ति छ जसको नाम हो एडोमी डोहेक, जो व्यक्ति चाहिँ साउल राजाको इन्फर्मर थियो। त्यही व्यक्तिले नै पुजारी अहिमेलेक र अन्य 85 जना पुजारीहरूको त्यति बेला नै हत्या गर्दछ। अनि त्यो व्यक्ति नोब सहरमा गइकन त्यस पुजारीको परिवारहरूको सबै सदस्यको हत्या गर्दछ। के बालक, के केटाकेटी, गाई गोरु, गधा भेडा बाख्रा सबैको हत्या गरिकन ऊ फर्कँदछ। यहाँ कति ठुलो नरसंहार भएको हामी देख्न सक्दछौँ। त्यो साउल राजाको मनमा भ्रमको विचार आएको हुँदा, शङ्का शङ्का आएको हुँदा यहाँनिर ठुलो हत्या भएको हामी थाहा पाउन सक्दछौँ। पुजारी अहिमेलेक र अन्य पुजारीहरूको कुनै दोष थिएन, खालि उनीहरूले दाउदलाई भेटघाट मात्रै गरेको थियो। तर साउल राजाको पागलपनले गर्दा, त्यो शङ्काले गर्दा, भ्रमको विचारले गर्दा त्यस पुजारीको मात्र होइन तर तिनका परिवारका सदस्यहरूको पनि हत्या भएको दुःखद घटना हामीले पहिलो शमूएल 22 अध्यायमा पाउन सक्दछौँ। हाम्रो जीवनमा पनि भ्रमको विचारले बास गरिरहेको छ, मन मस्तिष्कमा त्यही झुटो कुराहरू छन् र खालि शङ्का उपशङ्का हामीले गरिरहेका छौँ भने हामीले तुरुन्तै प्रभुको चरणमा गइकन हामीले प्रार्थना गर्नुपर्दछ र प्रभुलाई भन्नुपर्दछ, प्रभु यस्ता गलत सोचहरू, यस्ता शङ्काहरू मबाट हटाइदिनुहोस् र मलाई पूर्ण रूपमा तपाईँले शुद्ध पार्नुहोस्।
झुटै मात्रै बोल्छ परमेश्वरको मण्डलीको अगमवक्ताहरू। साँच्चै बोलेको भए मैले धन सम्पत्ति बाँडे सबै कुरा दिन्थेँ, तर झुटै मात्रै बोल्छ जहिले। मलाई 20 वर्षको उमेरमा परिवार नियोजन गर्ने बोलायो, मैले सहेकै थिएँ। मेरा एबोर्सन गर्न लगाए, मैले सहेकै थिएँ। होइन भनेर प्रमाणित गर्नु, म प्रमाणित गरिदिन्छु नि त। माफी मागेको भए सबै कुरा समाप्त हुन्थ्यो। माफ माग्न तिमीहरू कोरियनले माफ माग्न तिमीहरूलाई यत्रो अत्याचार नेपाली दाजुभाइ भएर तिमीहरूले देखेको थिएन मैले परिवार नियोजन गरेको भनेर 20 वर्षको उमेरमा। धन सम्पत्ति खर्च गरेपछि तिमीहरूको तरिका यो। कतिमा तिमीहरूले झुट्टो बोलेको भए म मान्थेँ क्या, कतिमा तिमीहरूले झुट्टो बोलेको भए म मान्थेँ। म बाबा परमेश्वर विश्वास गर्ने मान्छे होइन। मैले कहिले इन्कार गरेँ, मैले कहिले इन्कार गरेँ, मैले आज हुन्छु कहिले इन्कार गरेँ।
हामीले भर्खरै हेरेको यो भिडियोमा एउटा परिवार छ जो बीच बाटोमा उभिकन रुई रुईकन आफ्नो व्यथाहरू पोखाइरहेका छन् मानिसहरूलाई। अनि उनीहरूले यसरी भन्दछन्, परमेश्वरको मण्डली सियोनले उनीहरूको उठीबास गरेको, बिचली पारेकोले गर्दा उनीहरूले आफ्नो वेदनाहरू पोखाइरहेका छन्। खास कुरा चाहिँ के हो भने उनीहरू परमेश्वरको मण्डली सियोनमा जाने गर्दथ्यो र सियोनका मानिसहरूले उनीहरूलाई भड्काए र उनीहरूलाई यसरी भने, अब आङसाङहुङ यीशु ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ र अन्तको समय पनि अब नजिक छ, त्यसै कारण तिमीले आफ्नो भएको सबै धन सम्पत्तिहरू हामीहरू कहाँ ल्याउनु। उनीहरूले त्यस झुटलाई पत्याए र आफ्नो भएका सबै धन सम्पत्तिहरू सियोनमा ल्याए। हामीले देखिरहेको त्यहाँ भिडमा जुन पुरुष हुनुहुन्छ उहाँले फ्यामिली प्लानिङ गर्नुभयो, किनभने अब अन्तको समय नजिक छ, अब बच्चा चाहिँदैन भनिकन त्यो भ्रमले उहाँले फ्यामिली प्लानिङ गर्नुभयो र आफ्नो श्रीमतीलाई पनि अपरेसन गर्न लाउनुभयो र उहाँहरू अहिले घर न घाटको अवस्थामा पुगेको छ, उहाँहरूको बिचली भएको छ। अनि त्यसै कारण उहाँहरू बिच बाटोमा उहाँहरू रुई रुईकन मानिसहरूलाई आफ्नो दुःखहरू पोखाइराख्नु भएको छ। हेर्नुहोस् त, भ्रमको विचारले गर्दा त्यस परिवारको बिचली भएको अवस्था हामीले यस भिडियोमा देख्न सक्दछौँ। उनीहरूले झुटा आङसाङहुङलाई नै यीशु ख्रीष्ट भनिकन मानिलिए, परमेश्वरको मण्डलीलाई नै सत्य भनेर मानिलिए। परमेश्वरको मण्डलीले झुटा झुटा कुराहरू सिकाउँदा पनि उनीहरूले त्यसलाई वास्तविकता हो, सत्य हो भनिकन आफ्नो हृदयमा मानिलिए। यदि उनीहरूले राम्रोसँग बाइबल बुझेको भए, बाइबललाई राम्रोसँग पढेको भए, प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेको भए, प्रभु यीशु ख्रीष्ट मेरो उद्धार र मुक्तिदाता हुनुहुन्छ र उहाँ अब फेरि बादलमा आउँदै हुनुहुन्छ भनिकन विश्वास गरेको भए यो अवस्था उनीहरूको जीवनमा, त्यस परिवारमा आउँदैन थियो। अहिलेको वर्तमान समयमा धेरै झुटो शिक्षाहरूले यस्तै झुटको कुराहरू गरिकन मानिसहरूलाई आफ्नो जालमा पारिरहेका छन्। जुन कुराहरू वास्तविकता होइन, जुन कुरा परमेश्वरद्वारा होइन, जुन कुरा बाइबल आधारित छैन, अहिलेको समयमा मानिसहरूले त्यसलाई नै सत्य हो, वास्तविकता हो भनिकन भ्रमको विचारमा मानिसहरू हिँडिरहेको अवस्थामा छन्। परमेश्वरको वचन दोस्रो थेसलोनिकी 2:11 देखि 12 सम्म त्यहाँनिर यसरी लेखेको छ कि यसकारण तिनीहरूले झुटो कुरामा विश्वास गरून् भनेर परमेश्वरले तिनीहरूमाथि एक शक्तिशाली भ्रम पठाउनुहुन्छ, ताकि सत्यमाथि विश्वास नगर्ने तर अधार्मिकतामा आनन्द मनाउने सबैजना दोषी ठहरिउन्। किङ जेम्स भर्सन बाइबलमा स्ट्रङ डिल्युजन भनेर लेखिएको छ। यसको अर्थ हो शक्तिशाली भ्रम। परमेश्वरलाई पनि थाहा छ कि अब मानिसहरूले परमेश्वरको वचनलाई तिरस्कृत गर्दछ, परमेश्वरको वचनको सत्यतालाई उनीहरूले झुट ठान्दछ र जुन झुट छ, जुन भ्रमको विचार छ, त्यसलाई नै मानिसहरूले चाहिँ सत्य हो भनिकन मानिलिँदछ। अहिलेको वर्तमान समयमा यस्ता भ्रमको प्रचार गर्ने धेरै प्रचारकहरू हाम्रो बीचमा छन्, जसले आफैलाई अगमवक्ता हुँ, आफैलाई प्रेरित हुँ, आफैलाई बुबा हुँ म तिमीहरूको भनिकन मानिसहरूलाई चिनाउने गर्दछन्। यस्ता प्रचारकहरूले मानिसहरूलाई यसरी भन्दछन्, तिमीहरूले मेरो वचन ग्रहण गर्नुपर्छ, तिमीहरूले मेरो नै वचन सुन्नुपर्छ, अन्त तिमीहरू जानुहुन्न। तिमीहरूले मेरो वचन सुन्यो भने, ग्रहण गर्यो भने तिमीहरूको जीवनमा प्रशस्त फलिफाप हुनेछ, तिमीहरूको जीवनमा प्रशस्त अनुग्रह प्राप्त तिमीहरूले गर्नेछौ र तिमीहरूको जीवनमा आशिष नै आशिष आउनेछ, तिमीहरूको जीवनमा प्रोस्पेरिटी हुनेछ, तिमीहरूको जीवनमा धन सम्पत्तिहरू बढ्नेछन् भनिकन उनीहरूले प्रचार गरिरहेका छन्। दुःख लाग्दो कुरा यही छ कि अहिलेको समयमा जुन भ्रमको प्रचार छ, जुन परमेश्वरको वचन आधारित छैन, जुन परमेश्वरद्वारा आएको होइन, त्यही वचनलाई मानिसहरूले स्वीकार गरिरहेका छन्। जुन भ्रमको प्रचार छ त्यसलाई सुन्ने, त्यसलाई ग्रहण गर्ने मानिसहरूले पनि यसरी भन्दछन्, उहाँ नै एकमात्र बुबा हुनुहुन्छ मेरो लागि, उहाँ नै एकमात्र मेरो अगमवक्ता हुनुहुन्छ, उहाँ नै मेरो लागि एकमात्र प्रेरित हुनुहुन्छ, उहाँले वचन प्रचार गर्नुभयो भने मात्र मेरो जीवनमा आशिष आउनेछ, फलिफाप हुनेछ, अनुग्रह मिल्नेछ, उहाँले छुनुभयो, प्रार्थना गर्नुभयो भने मात्र मेरो शरीरको रोगहरू निको हुनेछ। त्यसै कारण परमेश्वरले अहिलेको समयमा शक्तिशाली भ्रम पठाइराख्नु भएको छ, किनभने मानिसहरूले असत्य कुरालाई, भ्रमको प्रचारलाई नै स्वीकार गर्ने भएको कारण गर्दै जुन कुरा बाइबल आधारित छैन, जुन परमेश्वरद्वारा आएको होइन, जुन परमेश्वरले दिनुभएको होइन, त्यही प्रचारलाई नै, त्यो असत्य कुरालाई नै, जुन कुरा वास्तविकता होइन त्यसलाई नै स्वीकार गर्ने भएको कारण गर्दाखेरि परमेश्वरले शक्तिशाली भ्रम पठाइराख्नु भएको छ। प्रियहरू, जुन कुरा बाइबल आधारित छैन, जुन कुरा परमेश्वरद्वारा आएको होइन, त्यो सबै कुराहरू भ्रमको विचार मात्रै हुन्, त्यो सबै कुराहरू झुटा मात्रै हुन्। अनि त्यसै कारण यस्तो भ्रमको विचारबाट बच्नलाई हामीले परमेश्वरको वचनलाई, परमेश्वरको नजिकमा हामी रहनु पर्दछ। अनि आजको वचनबाट परमेश्वरले तपाईँ र मलाई प्रशस्त आशिष दिएको हुन्। जय मसीह।